हेलो, नमस्ते एभ्रिवन। फेरि तपाईहरुलाई स्वागत छ आरएस सोलुसन युट्युब च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आरएस सोलुसन युट्युब च्यानलमा आइसकेको छु। यो भिडियो रहेको छ class 8 subject science set 2, subject science set 2 को ग्रुप सी र ग्रुप डी दुईटै लिएर आइसकेको छु। योभन्दा पहिला तपाईहरुले ग्रुप ए र ग्रुप बी का भिडियो सेट 2 को हेर्नुभयो। यो सेट निमा पब्लिकेसनको बिएलई बुकमा दिएको छ। यो भिडियोमा निमा पब्लिकेसन बिएलईको सोलुसन छ र आज सेट 2 ग्रुप सी र ग्रुप डी, जुन ग्रुप सीमा सर्ट आन्सर क्वेसन हुन्छ भने ग्रुप डीमा लङ आन्सर क्वेसन हुन्छ। अब चाहिँ एक्सर्साइज सुरु गर्न गइराखेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ, समूह ग रहेको छ ग्रुप सी, जुनमा 8वटा क्वेसन हुन्छ र प्रत्येक क्वेसन 2 मार्कको हुन्छ। 8वटा क्वेसन छ र 2 मार्कको हुन्छ भने जम्मा 16 मार्कको क्वेसन ग्रुप सीमा हुन्छ। ग्रुप सीमा भनेको छ छोटो उत्तरात्मक प्रश्नहरू, सर्ट आन्सर क्वेसन, जसको पहिलो क्वेसन रहेको छ ग्रुप सीको पहिलो क्वेसन, क्वेसन नम्बर 10 मा वैज्ञानिक सिकाइमा अवलोकनको के महत्त्व रहेको छ, कुनै दुई बुँदामा लेख्नुहोस्। What is the importance of observation in scientific learning? Write in any 2 points. जसको आन्सर यस प्रकार रहेको छ, वैज्ञानिक सिकाइमा अवलोकनको महत्त्व। अवलोकनले प्रत्यक्ष ज्ञान प्रदान गर्दछ। अवलोकनले विद्यार्थीहरूलाई घटनाहरू र वस्तुहरूलाई प्रत्यक्ष रूपमा हेर्न र बुझ्न मद्दत गर्दछ, जसले उनीहरूको ज्ञानलाई अझ ठोस बनाउँछ। अब यसलाई इङ्ग्लिस मिडियमको लागि आन्सर रहेको छ, Observation provide direct knowledge. Observation helps student to see and understand phenomena and object directly, which make their knowledge more concrete. अर्को बुँदा के रहेको छ भने अवलोकनले प्रश्नहरू सिर्जना गर्न मद्दत गर्दछ। अवलोकनले विद्यार्थीहरूलाई नयाँ प्रश्नहरू सोध्न र वैज्ञानिक अनुसन्धानको लागि उत्प्रेरित गर्दछ। Observation helps to generate questions. Observation encourage student to ask new questions and motivates them for scientific investigation. त्यस्तै क्वेसन नम्बर 11 मा भनेको छ, भर्चुअल वास्तविकता भनेको के हो, एउटा उदाहरणसहित लेख्नुहोस्। What is virtual reality? Write with one examples. जसको आन्सर रहेको छ, भर्चुअल वास्तविकता भनेको कम्प्युटरद्वारा सिर्जना गरिएको एक कृत्रिम वातावरण हो, जहाँ प्रयोगकर्ताहरूले त्रिआयामिक 3D छविहरू र ध्वनिहरू मार्फत अन्तर्क्रिया गर्न सक्छन्। उदाहरण, भर्चुअल रियालिटी गेमहरू जहाँ खेलाडीहरूले काल्पनिक संसारमा प्रवेश गरेर खेल्न सक्छन्। Virtual reality is a computer generated artificial environment where users can interact through three-dimensional 3D image and sound. Example, virtual reality games where player can enter and play in a fictional world. अब क्वेसन नम्बर 12 मा भनेको छ, प्रिन्टर र स्क्यानर बीचमा कुनै दुईवटा भिन्नता लेख्नुहोस्। Write any two differences between printer and scanner. यसको आन्सर तल रहेको छ। आन्सर रहेको छ नेपालीमा, प्रिन्टर र स्क्यानर बीच भिन्नता। प्रिन्टरले डिजिटल जानकारीलाई कागजमा छाप्छ भने स्क्यानरले कागजको छवि डिजिटल रूपमा कम्प्युटरमा पठाउँछ। प्रिन्टरले के गर्छ भने डिजिटल जानकारीलाई कागजमा छाप्छ भने स्क्यानरले कागजको छवि डिजिटल रूपमा कम्प्युटरमा पठाउँछ। यो भयो नेपाली आन्सर। त्यसैको इङ्ग्लिस आन्सर रहेको छ, A printer prints digital information onto paper while a scanner send a paper image digitally to the computer. त्यसैको डिफरेन्समा अर्को पोइन्ट के रहेको छ भने प्रिन्टर आउटपुट उपकरण हो भने स्क्यानर इनपुट उपकरण हो। A printer is an output device while a scanner is an input device. Question number 13 मा भनेको छ, राता रक्तकोष र सेता रक्तकोष बीच दुई फरक लेख्नुहोस्। Write two differences between red blood cell and white blood cell. यसको आन्सर रहेको छ, राता रक्तकोष र सेता रक्तकोष बीच फरक। राता रक्तकोषले अक्सिजन बोक्छ भने सेता रक्तकोषले रोगसँग लड्छ। Red blood cell carry oxygen while white blood cell fight disease. त्यस्तै अर्को रहेको छ, राता रक्तकोषमा हेमोग्लोबिन हुन्छ भने सेता रक्तकोषमा हुँदैन। Red blood cell contain hemoglobin while white blood cell do not. अब क्वेसन नम्बर 14 मा भनेको छ, दिएको चित्र अध्ययन गरी उत्तोलकको कार्यक्षमता पत्ता लगाउनुहोस्। Study the given figure and calculate the efficiency of the lever. तपाईहरुले यो पिक्चर हेर्नुहोला। पिक्चरमा दिएको छ, यहाँ पिक्चर देखाएको छ। यो भइहाल्यो 600 जुन न्युटन देखाएको छ त्यो भनेको लोड हो। यो 375 न्युटन हो, त्यो भनेको इफोर्ट हो। यो 20 cm देखाएको छ, त्यो भनेको लोड र यो फलक्रम, यो दुईटैको बिचको डिस्टान्सले भन्छ लोड डिस्टान्स, जो भनेको 20 cm हो। यो 40 cm भनेको फलक्रम र इफोर्ट बिचको डिस्टान्सलाई इफोर्ट डिस्टान्स भनिन्छ, जुन 40 cm देखाएको छ। यो फिगर यति सम्झिसकेपछि यसलाई यसरी हिसाब गर्न सकिन्छ। उत्तोलकको कार्यक्षमता निकाल्नको लागि हेर्नुहोस्, पहिला के के दिएको थियो? इफोर्ट दिएको थियो, इफोर्ट लेखिएको छ, लोड लेखिएको छ। इफोर्ट आर्म भनेको इफोर्ट डिस्टान्स पनि यसलाई भन्न सकिन्छ, लोड आर्म भनेको लोड डिस्टान्स दिएको छ। अनि हामीलाई लिभरको एफिसियन्सी निकाल्नको लागि सबभन्दा पहिला हामीलाई दुईवटा कुरा चाहिन्छ, एउटा मेकानिकल एडभान्टेज, अर्को भनेको भेलोसिटी रेसियो। त्यसैले सबभन्दा पहिला हामी दुईवटा कुरा निकाल्छौँ। एउटा यान्त्रिक फाइदा निकाल्ने मेकानिकल एडभान्टेज, जसको फर्मुला हुन्छ। अनि इफिसियन्सी निकाल्नको लागि दुईवटा कुरा चाहिन्छ, एउटा मेकानिकल एडभान्टेज, अर्को भनेको भेलोसिटी रेसियो। जबसम्म हामी मेकानिकल एडभान्टेज र भेलोसिटी रेसियो निकाल्दैनौँ भने हामी इफिसियन्सी निकाल्न सकिँदैनौँ, किनभने इफिसियन्सीको फर्मुला हुन्छ mechanical advantage by velocity ratio into 100%। त्यसैले यहाँ सबभन्दा पहिला मेकानिकल एडभान्टेज निकालेको छ, जसको फर्मुला भयो load by effort. Load by effort गरेर यहाँ 1.6 आयो। अनि भेलोसिटी रेसियोको फर्मुला हुन्छ effort arm by load arm. अनि त्यो फर्मुला युज गरेर यहाँ 40 cm by 20 cm अनि त्यो डिभाइड गरेर 2 आउँछ। अनि मेकानिकल एडभान्टेज र भेलोसिटी रेसियो निकालिसकेपछि कार्यक्षमता एफिसियन्सीको फर्मुला हुन्छ mechanical advantage by velocity ratio into 100%। अनि भ्यालु पुट गरेर यहाँ 80% निस्किएको छ। क्वेसन नम्बर 15 मा भनेको छ, पानीको अस्थायी कडापन हटाउने एउटा विधि वर्णन गर्नुहोस्। Describe the one method of removing temporary hardness of water. Answer रहेको छ, पानीको अस्थायी कडापन हटाउने विधि उमाल्ने विधि। पानीलाई उमालेर अस्थायी कडापन हटाउन सकिन्छ। उमाल्दा क्याल्सियम र म्याग्नेसियम बाइकार्बोनेटहरू अविलेय कार्बोनेटहरूमा परिवर्तन हुन्छन्, जुन तल थिग्रिन्छ र पानी नरम हुन्छ। यसैको इङ्ग्लिसमा रहेको छ, method to remove temporary hardness of water. Boiling method. Temporary hardness can be remove by boiling water. When boiled, calcium and magnesium bicarbonate are converted into insoluble carbonate which settle down and the water becomes soft. Question number 16 मा भनेको छ, दिएको धातु ए र बी मध्ये कुन चाहिँ चुम्बक हो र कुन चाहिँ चुम्बकीय वस्तु हो, किन? कारण लेख्नुहोस्। In the given figure A and B, which one is magnet and which one is magnetic substance? Why? Give reason. यहाँ भनेको छ फिगरमा कुन फिगर ए र बी मध्ये कुन चाहिँ म्याग्नेट हो र कुन चाहिँ म्याग्नेटिक सब्सटान्स हो। यसमा चाहिँ यो भिडियोमा पिडिएफ फोटो जुन पिक्चर बिएलईमा दिएको छ 16 नम्बरमा, त्यो फोटो यहाँ उपलब्ध छैन, तपाईँहरू बिएलईमा मिलाउनु होला। र यहाँ डाइरेक्ट आन्सर लेखिएको छ। आन्सर रहेको छ, चित्र ए चुम्बक हो र चित्र बी चुम्बकीय वस्तु हो। कारण के छ भने चित्र एमा तीरहरू एक दिशामा समान्तर रूपमा व्यवस्थित छन्, जसले चुम्बकीय क्षेत्रको एकरूपतालाई सङ्केत गर्दछ। त्यस्तै के छ भने चित्र बीमा तीरहरू अनियमित रूपमा व्यवस्थित छन्, जसले चुम्बकीय डोमेनहरूको अनियमिततालाई सङ्केत गर्दछ। यसैको अङ्ग्रेजी आन्सर रहेको छ, Figure A is a magnet and figure B is a magnetic substance. Reason: in figure A, the arrow are arranged parallel in the same direction, indicating the uniformity of the magnetic field. In figure B, the arrow are arranged randomly, indicating the randomness of the magnetic domains. Question number 17 मा भनेको छ, पृथ्वीमा जीवहरू उत्पत्ति हुनका दुई कारणहरू लेख्नुहोस्। Write down the two causes of evolution of life on the earth. Answer रहेको छ पृथ्वीमा जीवहरू उत्पत्ति हुनका कारणहरू। कारण नम्बर 1, रासायनिक विकास। पृथ्वीको प्रारम्भिक वातावरणमा भएका सरल अणुहरूले जटिल जैविक अणुहरू बनाएर जसले जीवनको सुरुवात गर्यो। Chemical evolution. Simple molecules in the early earth atmosphere formed complex biological molecules which led to the origin of life. त्यस्तै टूमा रहेको छ प्राकृतिक चयन। वातावरणमा अनुकूल भएका जीवहरू बाँच्ने र प्रजनन गर्ने सम्भावना बढी हुन्छ, जसले समयसँगै जीवहरूको विकास गराउँछ। Natural selection. Organisms that are adapted to the environment are more likely to survive and reproduce, which leads to the evolution of organism over time. अहिले ग्रुप सी सकिएको छ। ग्रुप सीमा जम्मा 8वटा क्वेसन थियो जुन सोल्भ भइसकेको छ। 8वटा क्वेसन्स ग्रुप सीका कम्प्लिट भइसकेको छ। अब चाहिँ ग्रुप डीतिर लाग्छौँ। अब ग्रुप डी स्टार्ट भइसकेको छ। ग्रुप डीमा रहेको छ लङ आन्सर क्वेसन। यसमा भनेको छ लामो उत्तरात्मक प्रश्नहरू, लङ आन्सर क्वेसन, समूह घ, ग्रुप डी, जसमा 4वटा क्वेसन हुन्छ र प्रत्येक क्वेसन 4-4 मार्क हुन्छ, जम्मा 16 मार्कको हुन्छ। लङ आन्सर क्वेसनको पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 18 मा तल दिएका चित्रहरू पहिचान गरी प्रत्येकका दुई विशेषताहरू लेख्नुहोस्। Identify the given figure and write any two characteristic of each. तपाईहरु हेर्दै हुनुहुन्छ, फिगर ए मा दिएको छ, फिगर बी दिएको छ। यो फिगर सबैले हेर्नुभएको होला। यो जुन फिगर ए हो जुन प्रिन्टर हो र यो जुन बी मा दिएको छ त्यो भनेको राउटर हो। अनि क्वेसनमा के भनेको छ भने तल दिएका चित्रहरू पहिचान गरी प्रत्येकका दुई विशेषता लेख्नुहोस्। क्यारेक्टर्स लेख्न भनेको छ। अब चित्र पहिचान गरिसकेपछि यसको क्यारेक्टर्स विशेषताहरू यस प्रकार रहेको छ। चित्र एमा प्रिन्टर रहेको छ जसको क्यारेक्टर्स अर्थात् विशेषता रहेको छ कागजमा छाप्ने उपकरण हो र यो कम्प्युटरसँग जोडिने गर्छ। प्रिन्टरमा के भइहाल्यो भने device for printing on and connect to computer. त्यस्तै चित्र बीमा रहेको छ राउटर। यसको विशेषता के छ भने इन्टरनेट वितरण गर्ने उपकरण, वायरलेस नेटवर्क बनाउने, device for distributing internet, create wireless network. अब क्वेसन नम्बर 19 रहेको छ। क्वेसन नम्बर 19 मा भनेको छ मानिसको कानले सुन्न सक्ने तरङ्गको सबभन्दा छोटो र सबभन्दा लामो तरङ्गको लम्बाइ कति कति हुन्छ? हावामा ध्वनिको वेग 332 मिटर पर सेकेन्ड र मानिसले सुन्न सक्ने ध्वनिको न्यूनतम र उच्चतम आवृत्ति क्रमश 20 हर्ज र 20 किलो हर्ज छ। What is the shortest and longest wavelength of the sound which can be heard by human ear? The speed of sound in air is 332 meter per second and the minimum and maximum frequency of the sound which can be heard by human ear are 20 hertz and 20 kilohertz respectively. Answer रहेको छ नेपालीमा ध्वनिको वेग। ध्वनिको वेग दिएको छ 332 मिटर पर सेकेन्ड जो यहाँ लेखिएको छ, अनि न्यूनतम आवृत्ति भनेको मिनिमम फ्रिक्वेन्सी दिएको छ 20 हर्ज। त्यस्तै उच्चतम आवृत्ति दिएको छ म्याक्सिमम फ्रिक्वेन्सी 20 किलो हर्ज। यो किलो हर्ज भनेको एसआई युनिट छैन, यसलाई एसआई युनिटमा लग्नको लागि हजारले मल्टिप्लाई गर्नुपर्छ अनि किलो हर्जलाई हर्जमा लग्नको लागि हजारले मल्टिप्लाई गरिसकेपछि 20 किलो हर्ज बराबर 20,000 हर्ज हुन आउँछ। यो हर्ज थियो, यसमा किलो हर्ज थियो। हर्ज एसआई युनिट हो जस्ताको त्यस्तै छ, अनि किलो हर्जलाई हर्जमा लगेपछि 20 किलो हर्ज भनेको 20,000 हर्ज हुन्छ। यति कुरा भनेको क्वेसनमा दिएको छ। अगाडिको स्टेप के छ भने अनि हामीलाई एउटा कुरा थाहा छ कि तरङ्गको लम्बाइ निकाल्ने सूत्र ल्याम्डा बराबर भेलोसिटी बाई फ्रिक्वेन्सी हुन्छ।
अनि सबभन्दा लामो तरङ्गको लम्बाइ निकाल्न भनेको छ, म्याक्सिमम वेभलेन्थ। लामो तरङ्ग लम्बाइ निकाल्नको फर्मुला हुन्छ ल्याम्डा म्याक्स बराबर भी बाई एफ मिनिमम, अनि भ्यालु पुट गरेपछि यति आन्सर आयो। त्यस्तै यहाँ भन्छ सबभन्दा छोटो तरङ्गको लम्बाइ ल्याम्डा मिनिममको फर्मुला सेम भयो, यहाँ मिनिमम युज गरेको छ भने यहाँ म्याक्सिमम राख्ने, अनि भ्यालु पुट गरेपछि डिभाइड गरेपछि आन्सर आउँछ 0.0166 मिटर। त्यसैले सबभन्दा छोटो तरङ्गको लम्बाइ यति मिटर र सबभन्दा लामो तरङ्गको लम्बाइ यति मिटर हुन्छ। यसलाई सेम इङ्ग्लिसमा देखाएको छ, स्पिड अफ साउन्ड दिएको छ, मिनिमम फ्रिक्वेन्सी दिएको छ, म्याक्सिमम फ्रिक्वेन्सी दिएको छ, अनि वेभ लेन्थको फर्मुला हुन्छ भी बाई एफ, अनि लङ्गेस्ट वेभ लेन्थको formula V by frequency minimum, shortest wavelength velocity by velocity भनेको साउन्ड अफ जुन वेभ छ त्यो दिएको छ भी बाई एफ म्याक्सिमम, अनि लास्टमा यति आन्सर आउँछ। त्यस्तै क्वेसन नम्बर 20मा रहेको छ, चित्रमा दिएको परमाणुको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। Study the given figure and answer the following questions. यहाँ चित्र जुन निमाको बिएलईमा जुन चित्र दिएको छ, यो भिडियोमा चित्र एभाइलेबल छैन। तपाईहरू सेट 2 साइन्सको सेट 2 2081 को बिएलई जुन लेटेस्ट छ पब्लिकेसनको, त्यसको क्वेसन नम्बर 20मा हेर्नुहुन्छ भने ठ्याक्कै तपाईँको क्वेसन मिल्छ र चित्र तपाईहरूले भेट्न त्यहाँ भेटिन्छ। यहाँ डाइरेक्ट आन्सर लेखिएको छ। 20 को 1मा के भनेको छ भने चित्रमा दिएको परमाणुको संयुक्तता कति हुन्छ हैन, भ्यालेन्सी कति हुन्छ त्यो भनेको छ। यसको आन्सर दिएको छ सोडियम संयुक्तता, सोडियम परमाणु दिएको छ, सोडियमको यहाँ भनेको छ valency of the atom given the figure. सोडियमको रहेको छ, सोडियमको संयुक्तता 1 हुन्छ किनभने यसको बाहिरी कक्षमा एक इलेक्ट्रोन हुन्छ। Valency of sodium is 1 because it has 1 electron in its outer shell. अर्को छ चित्रमा दिएको तत्त्व र अक्सिजन बीच संयोजन भई बन्ने यौगिकको नाम लेख्नुहोस्। Name the compound formed by the combination of the given element and oxygen. Answer रहेको छ चित्रमा दिएको तत्त्व र अक्सिजन बीच संयोजन भई बन्ने यौगिकको नाम सोडियम अक्साइड हो। Sodium oxide is formed by the combination of the given element and oxygen. 21मा रहेको छ तलको तालिका पुरा गर्नुहोस्। Complete the following table. BLE क्वेसनमा जम्मा दुईवटा मात्र थियो, ब्लू लिटमस र मिथाइल ओरेन्जको। यहाँ 1 2 3 4 5 वटा दिएको छ। 5 इन्डिकेटरमध्ये कुनै पनि सोध्न सक्छ इक्जाममा, त्यसैले 5वटै दिएको छ। त्यसै तपाईँहरू 5वटै सार्नुहोला, लेख्नुहोला, याद पनि गर्नुहोला। इन्डिकेटर यहाँ दिएको छ ब्लू लिटमस पर एसिडमा रेड हुन्छ भने अल्कालाइनमा ब्लू हुन्छ। यो भिडियोमा यहाँ चाहिँ इन्डिकेटर दिएको छ blue litmus, methyl orange, methyl red, phenolphthalein, red litmus. अनि कलर इन एसिडमा कस्तो हुन्छ भने, कलर इन अल्कालिन सोलुसनमा कस्तो हुन्छ भने यो कलर इन अल्कालिन दिएको छ र कलर इन एसिड। अनि चाहिँ बिएलईमा एसिड र बेसको दिएको छ। बेसमा कस्तो कलर हुन्छ, एसिडमा कस्तो कलर हुन्छ। अनि एसिड र बेसको लागि यस्तो टेबल रहेको छ। यहाँ तपाईहरूले स्क्रिनमा देखाइदिई हुनुहुन्छ, यो एसिड हो, यो बेस हो। लिटमस एसिडमा के हुन्छ भने ब्लू टु रेड हुन्छ, रेड टु ब्लू हुन्छ। अनि फेनोल्फथालिनमा के हुन्छ भने कलरलेस हुन्छ, यसमा पिङ्क हुन्छ। मिथाइल ओरेन्जमा के हुन्छ भने पिङ्क हुन्छ भने यसमा येल्लो हुन्छ। ग्रुप सी र ग्रुप डी सकिएको छ। तपाईहरूले यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोला। Thank you for watching.